नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरी, यहाँहरूलाई स्वागत छ। आज हामीसँग संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयश त्रिपाठी हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत हो। तपाईँलाई आयो संवाद कार्यक्रममा स्वागत छ मन्त्रीजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ त मन्त्री भएको धेरै अनुभव पनि सँगाल्नु भएको छ। अहिले बल्ल लगभग एक महिना पुग नपुग अहिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हुनुहुन्छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
यो एउटा नयाँ जिम्मेवारी हो। जिम्मेवारी विषयमा विशेष गरी समायोजनबाट उत्पन्न केही परिस्थितिहरू, कर्मचारी प्रशासनमा आएको उसको मनोबल गिरेको अवस्था, एक किसिमले स्थानीय तह, प्रदेश र सङ्घीय निकाय र संरचनाहरूमा कर्मचारी यथेष्ट कर्मचारीको अभावले गर्दाखेरि अलिकति चुनौतीपूर्ण त छ, तर समाधानको बाहेक अरू विकल्प पनि छैन।
अहिले तपाईँ होमवर्कमा हुनुहुन्छ?
करिब करिब त्यही भन्नु पर्ला।
अब यो समायोजनको विषय धेरै जटिल छ भनेर उसले पूर्व सामान्य प्रशासन मन्त्रीले बोल्दै आएको हो। अहिले तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ र कर्मचारीलाई तपाईँले के भन्न चाहनुहुन्छ? कर्मचारी जनतालाई
एउटा कुरा एकात्मकबाट सङ्घीयतामा जाँदाखेरि समायोजन त्यसको स्वाभाविक प्रक्रिया हो र एउटा ऐतिहासिक अवसर हो। त्यसलाई हामी गृह कार्य गरेर समग्र ओएनएम गरेर कुन संस्था कुन संरचनालाई कति आवश्यक छ त्यो गरिसकेपछि कार्यरत कर्मचारीहरूको सङ्ख्या र तिनका चाहिँ समूह र विषयहरू छुट्याइसकेपछि गर्दाखेरि एक किसिमले हामी सहजतापूर्वक गर्न सक्छौँ। र पहिले गर्नुपर्ने के हो भने पहिले स्थानीय तहलाई समायोजन गर्नुपर्छ, त्यसपछि प्रदेश, त्यसपछि चाहिँ अनि सङ्घमा समायोजन गर्ने नेपाल पहिलो र अन्तिम देश होइन। यस प्रकारका अफ्रिकाको अहिले भर्खरै 2 वर्ष अगाडि 2-3 वटा देशले गरिसके र सफलतापूर्वक गरे। हामी कहाँ एक किसिमले के भने जुन मापदण्ड अनुसार बनाउन खोजियो त्यो अनुसारले चाहिँ अलिक अगाडि बढ्न सकेन कुराहरू। एक दोस्रो के कुरो के भने समायोजन अध्यादेश पहिले विधेयक आयो, कानुन, त्यो कानुन कार्यान्वयन नै भएन। त्यसपछि अध्यादेश आयो। अध्यादेश आउँदाखेरि नै समायोजन आफैमा विवादित विषय बनिसकेको थियो, त्यो मनोवैज्ञानिक रूपले त्यो विवादित बनिसकेको थियो। त्यसले गर्दा त्यो जटिल काम साथीहरूले गर्नुभयो। वास्तवमा उहाँहरू सबैलाई धन्यवाद छ।
मन्त्रीजीले पहिला मिडियामा पनि आएको थियो, कर्मचारी समायोजन पहिला वैज्ञानिक ढङ्गले हुन सकेको छैन, अब म वैज्ञानिक ढङ्गले समायोजन गर्छु भन्ने कुरा गर्नु थियो।
अनि मैले समायोजन गर्ने होइन, समायोजनलाई मैले व्यवस्थापन मात्रै गर्ने।
कस्तो
शब्दमा म सचेत छु, अर्थमा पनि सचेत, हरेक शब्दका आफ्ना अर्थ हुन्छन्। समायोजन र व्यवस्थापनमा फरक छ। यो व्यवस्थापन हो वास्तवमा गर्नुपर्ने र त्यो व्यवस्थापनै गर्न नै म अगाडि बढिरहेको छु। र त्यसमा चाहिँ अहिले हामी कम्तीमा जुन स्थानीय तहमा प्रशासकीय अधिकृत रिक्त छ त्यहाँ प्राथमिकताका साथ पठाउनु पर्यो। मन्त्रालयहरूमा दुई चारजना नभएर केही बिग्रिन्न, तर त्यहाँ एकजना प्रशासकीय अधिकृत भएन भने पालिकाको कामै अगाडि बढ्न सक्दैन।
अहिले कर्मचारी
प्रदेशमा पनि यथेष्ट कर्मचारीहरू हामीले दिन सकेनौँ भने प्रदेशले सफलतापूर्वक काम गर्यो कि गरेन भने छुट्याउने अधिकार हामीलाई छैन। उसँग अधिक यदि यथेष्ट कर्मचारी छन्, स्रोत छ र त्यसपछि काम गरेन भनेर आलोचना गर्न छुट छ, तर कर्मचारी पनि नहुने, स्रोत पनि नहुने र कामै गरेन भन्न पाइँदैन। त्यस्तै अब यो दुईटामा मेरो प्राथमिकता पहिलो हो। दोस्रो के हो भने प्राथमिकता जुन कार्यालय जनतासँग प्रत्यक्ष रूपले सरोकार राख्छ, जस्तो माल कार्यालय, त्यहाँ कर्मचारीको अभाव छ, हो त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ र त्यतातर्फ हामीले गरि पनि रहेका छौँ। त्यसैमा गृह कार्य भइरहेको छ। त्यसपछि महत्त्वपूर्ण के भने निजामती सेवा विधेयक जुन संसदको समितिमा विचाराधीन छ, विगत 5-6 महिनादेखि छलफल हुन सकेको थिएन। मैले त्यसलाई औपचारिक अनौपचारिक कुराकानी गरेर अगाडि बढाएको छु र केही हामी विषयमा सहमति पनि प्राप्त गरेका छौँ, केही हुन बाँकी छ।
त्यो भइसकेपछि, त्यो पारित भइसकेपछि अनि प्रदेश र स्थानीय तहको निजामती को ढोका खुल्नेछ।
कर्मचारी तन्त्रले कति सहयोग गरिरहेको छ हजुरलाई? कर्मचारीहरूले त मन्त्रीहरूलाई असफल गराउन धेरै गरिरहेको छ।
होइन, त्यस्तो छैन, त्यो मलाई सबैले सहयोग गरिरहेछन्, सहयोग नै गरिरहेछन्।
स्थानीय तहदेखि सबै ठाउँमा धेरै भ्रष्टाचार बढेको छ, यसलाई नियन्त्रण गर्न नसकेको भन्ने जनगुनासो।
यसो यसो हो, बिग्रेकै कर्मचारीको मनोबल गिरिया छ। अब मनोबल गिरिया छ, उनीहरूको मनोबल उच्च गराउनु छ, तर एउटै शर्त के हो भने जनताको मनोबल उच्च गराउनलाई उहाँहरूको मनोबल उच्च गराउन खोज्या हो। मेरो शर्त एउटै हो, उहाँहरूको एक्लै मनोबल उच्च भएर अनि जनताको मनोबल गिर्यो भने सेवा नै पुग्न सकेन भने त त्यो मनोबल उच्च गराएर काम छैन। जनताको मनोबल र सेवालाई सकारात्मक रूपले प्रभावित गर्ने हिसाबले नै कर्मचारीको जुन गिरेको मनोबल छ त्यसलाई उठाउनु पर्ने भएको छ। सबै कर्मचारीहरूबाट सहयोग पाइरहेको छु मैले।
सुशासन कायम गर्ने कुरामा सरकार सूत्रीय ढङ्गले अगाडि बढिरहेको अवस्था थियो, तर अहिले त्यो जनताले अनुभूति गर्न पाएका छैनन्।
यस्तो छ, डेलिभरीको कुराहरू नै छ। मैले भने नि कर्मचारीहरूको उचित व्यवस्थापनको अभावले पनि सेवाग्राहीलाई पुग्ने जुन सेवा प्रदाय हो त्यो हुन सकिरहेको छैन र त्यसको अन्तिम ठोकिने ठाउँ भनेको सरकारमाथि नै हो। र मलाई के लाग्छ भने यदि उचित ढङ्गले व्यवस्थापन गर्न सकिएन भने कर्मचारीहरूको उचित सेवालाई यसले प्रभावित जसरी अहिले गरिरहेछ त्यसरी भविष्यमा पनि गर्ला र त्यसले नकारात्मक रूपले प्रभावित गर्ला। हो, यो चुनौतीलाई हामीले गम्भीरताका साथ अगाडि बढाएर अगाडि बढाउनु पर्ने भएको छ। कतिपय समायोजन गर्दाखेरि मानवीय त्रुटिहरू पनि भएका छन् त्यहाँ। जस्तो मैले अस्ति पनि भने कि एनेस्थेसियाको एउटा एक्सपर्टलाई हामी गाउँपालिकामा समायोजन गरिदिएका छौँ, जहाँ अपरेसन थिएटरमा ओटीमा उसको आवश्यकता पर्छ, पुरै हस्पिटलमा पनि पर्दैन। उसले अब गाउँपालिका अथवा नगरपालिकामा गएर कसलाई बेहोस गर्ने, बेहोस गर्नलाई त उसको काम त बेहोस गर्ने हो। उसले त खोजिराख्न पर्यो कसलाई बेहोस गरौँ भनेर। हुँदा हुँदै के भने सिस्टम बेहोस हुन थाल्छ यस्तै गल्तीले गर्दाखेरि। हो, यस्ता प्रकारका त्रुटिहरू जुन मानवीय त्रुटिहरू भएका छन् तिनलाई सच्याउँदै अगाडि बढ्नुपर्छ।
मन्त्रीजी, अहिले कर्मचारीहरू त दिनौँ चाहिँ नि अख्तियारले पक्राउ गरिरहेको अवस्था दिनदिनै समाचार सुनिन्छ, हजुरले पनि सुन्नुभयो होला, के भन्नुहुन्छ?
अनि यो सिस्टमको पार्ट हो। यदि गलत चाहिँ
किनभने सरकारले जुन लक्ष्यका साथ अगाडि बढ्न खोजेको छ नि, कर्मचारीले असहयोग गरे जस्तो त हामीले भान भइरहेछ सबैलाई।
मलाई त्यस्तो लागेको छैन। कर्मचारीबाट कर्मचारी त के भने आफै लाचार उदास समायोजन र व्यवस्थापनकोले गर्दाखेरि आफै निराश भएर हिँडिरहेछन्। तिनले कसलाई चाहिँ सहयोग गर्ने, कसलाई उनी आफैले सहयोग गर्न सकिने अवस्था छैन अहिले बिचराहरूको। पहिले तिनलाई तत्त ठाउँमा तत्त सेवामा सेवा गर्ने प्रदाय गर्ने जुन समूहहरू छन् त्यहाँ पदस्थापना गरौँ, उचित ढङ्गले व्यवस्थापन गरौँ, त्यसपछि चाहिँ यी कुराहरू उठ्न सक्ने कुरा हो। तर मलाई त्यस्तो लाग्दैन। कर्मचारीबाट असहयोग हुने भन्ने विषय होइन। कर्मचारीबाट कसरी सहयोग लिने भन्ने पनि एउटा मापदण्डमा भयो भने कर्मचारीले सहयोग गर्छन्। जस्तो मानौँ सरुवाको एउटा मापदण्ड हो, त्यो त्यसैमा सबैलाई थाहा हुनुपर्छ म कुन जोनमा जान्छु कतिखेर भनेर। वृत्ति विकासको एउटा मापदण्ड हुनु पर्यो। यसपछि म प्रमोट यति बेलामा मेरो पदोन्नति हुन्छ भने उसले थाहा पाउनु पर्यो। त्यसमा भेदभाव गरियो, अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि गर्न थालियो भने त उसको त मनोबल गिर्छ र उसले चाहिँ गणेश परिक्रमा गर्न जरुरी छ भन्ने ठान्न थाल्छ अनि होल सिस्टम नै त्यसबाट ध्वस्त भएर जान्छ। त्यसकारण मलाई के लाग्छ भने पहिले सिस्टम बनाऊँ, प्रणाली बनाऊँ, प्रणाली बनाइसकेपछि मूल्याङ्कन एउटा चाहिँ बाटो सरल हुन्छ।
अब जाँदा जाँदै विकास र समृद्धिका कुरा ल्याएको छ सरकारले, के के भइरहेछ प्रगति जनतालाई बताइदिनु न।
अनि मैले जनतालाई त सबै सरकारले बताइ नै रहेको हुन्छ हरेक निर्णयहरूलाई चाहिँ। अब मूल चुनौती अहिले के हो भने विकास खर्च पूर्ण रूपले हुन सकेको छैन। यो आजदेखिको समस्या होइन। म आफ्नो जीवनकालमा 2034 सालदेखिको महालेखाको वार्षिक प्रतिवेदन माथि छलफल गरेर निर्णय गर्ने व्यक्तिमध्ये एउटा पर्ने भएको हुनाले राजाको सरकार हुँदा पनि उत्तिकै विकास खर्च, सामान्य बहुमत हुँदा पनि उत्तिकै विकास खर्च, दुई तिहाई हुँदा पनि उत्तिकै विकास खर्च, अल्पमत हुँदा पनि त्यतिकै विकास खर्च। अर्थात् विकास खर्च हामी पूर्ण रूपले गर्न नसक्ने कारण के हो त्यसको विवेचना गर्दा या त संरचनात्मक कमजोरी छ या हाम्रो राज्यको सामर्थ्य नै कमजोर छ, हो त्यतातिर बढाउने हो कि या कहीँ कानुनी अडचनहरू छन्। दुइटैलाई अहिले चाहिँ हेर्ने स्थितिमा सरकार पुग्नुपर्छ र त्यो यथेष्ट सङ्ख्या सरकारसँग छ र त्यसलाई हामी जोड दिने हो।
मलाई लाग्छ अब त्यो विकास त्यहाँतिर जोडिन्छ। यदि हामी 30% विकास खर्च गर्न सक्दैनौँ भने त 5 वर्षको दौरानमा त 150% खर्च भएन नि, अनि लक्ष्यभन्दा त त्यति त पछाडि फर्कियौँ। अनि संरचनामा अब यहाँ अनुहारमा फोहोरो छ, ऐना सफा गरेर हुँदैन। फोहोरो चाहिँ अनुहारमा छ नि, ल त ऐनामा रगडा छ, त्यो रगडेर काम छैन, अनुहारै सफा गर्नुपर्छ।
अब समय र संवादको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
छोटकरीमा यति मात्रै। ल धन्यवाद।
धन्यवाद।